नेपालको इतिहासमा पहिलोचोटि यस्तो घटना घटेको छ। यसअघि नेपालको इतिहासमा कहिले पनि यस्तो घटना घटेको थिएन, तर नेपालको इतिहासमा पहिलोचोटि आज यस्तो घटना र यस्तो किसिमले आज भएको छ कि त्यो हेर्दाखेरि सबै नेपाली जनता र नेपालीहरू खुसी भएका छन् र धेरै दङ्ग भएका छन्। किनभने नेपाल प्रहरीको लागि आजसम्म कुनै सरकार र कुनै गृहमन्त्रीले सोचेका थिएनन्, तर वर्तमान गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीको लागि र नेपाल प्रहरीको हितको लागि र सुरक्षा निकायको हितको लागि आज उनले सोचेका छन् र उनले सुरक्षा निकायलाई अब राम्रो किसिमको लुगा, गम्बुटहरू, जुत्ताहरू दिने भनेर उनले बताएका छन्। उनीहरूको विभिन्न किसिमका समस्याहरू पनि समाधान गर्ने भनेर आज सुदन गुरुङले बताएका छन्। सुदन गुरुङ नेपालको पहिलो गृहमन्त्री बनेका छन् जसले सुरक्षा निकाय र प्रहरी, सशस्त्र प्रहरीको लागि सोचिदिने पहिलो गृहमन्त्री बनेका छन्। र गृहमन्त्रीको यो कुरा सुनेर नेपाल प्रहरीका प्रमुख आइजिपी भावुक हुँदै आज रोएका छन् र नेपालको इतिहासमा नेपाल प्रहरीका प्रमुख कहिले पनि रोएका थिएनन्, तर आजका गृहमन्त्री सुदन गुरुङको बोली सुनेर आज आइजिपी भावुक हुँदै रोएका छन्। किनभने सबै सरकार आए, सबै गृहमन्त्री आए, तर नेपाल प्रहरी सशस्त्र प्रहरीलाई प्रयोग गरे, काममा लगाए, तर उनीहरूको हित र उनीहरूको भलाइ र उनीहरूको स्थितिको बारेमा सोचेनन् र उनीहरू कुन किसिमले जिरहेका छन्, कुन किसिमले हिँडिरहेका छन्, के खाइरहेका छन् र के लगाइरहेका छन्, कुनै प्रधानमन्त्री कुनै गृहमन्त्रीले सोचेनन्। तर वर्तमान गृहमन्त्री सुदन गुरुङले भने प्रहरीको बारेमा चासो राखेका छन् र उनीहरूको बसाइ लवाइ खवाइ सबैमा चासो राखेका छन्। सुदन गुरुङले भनेका छन्, अब नेपाल प्रहरीको लुगा हामी धेरै भिआइपी रूपमा बनाउनेछौँ र त्यो नेपाल प्रहरीको पोसाक हेर्नु बित्तिकै सबैलाई गौरव र नेपाल प्रहरीलाई पनि गौरव हुने किसिमले हामी लुगाहरू बनाउनेछौँ र गम्बुटहरू त्यस्तै किसिमले बनाउनेछौँ। अहिलेका गम्बुटहरू थोत्रा चेतिएका र अहिलेका नेपाल प्रहरीका पोसाक र सशस्त्र प्रहरीका पोसाक बोरा बोक्ने व्यक्तिले लाउने कपडा जस्तो भएको छ। त्यसकारण यसमा धेरै परिवर्तन गर्नेछौँ र अब हामी विदेशबाट नेपाल प्रहरीको लागि पोसाकहरू अथवा सशस्त्र प्रहरीको लागि पोसाकहरू र सुरक्षा निकायको लागि पोसाकहरू विदेशबाट होइन, तर नेपालमै कारखाना बनाएर, गाउँमा कारखाना बनाएर नेपालकै पोसाक नेपालमै बनाएर नेपाल प्रहरीलाई हामी नेपालकै पोसाक दिनेछौँ र त्यो कारखाना गाउँमै खोल्नेछौँ र गाउँमा रोजगारी स्वरोजगारी पनि हुनेछ र गाउँको मान्छेलाई काम पनि मिल्नेछ भनेर वर्तमान गृहमन्त्री सुदन गुरुङले भनेका छन्। यो कुरा सुन्दाखेरि सबै नेपालीहरू आज खुसी भएका छन् र नेपालको गृहमन्त्रीले पहिलोचोटि यस्तो निर्णय गर्दाखेरि सबै नेपाली जनताहरू खुसीले गदगद भएका छन्। नेपाल प्रहरी पनि खुसीले खुसीका आँसु झारेका छन्। नेपाल प्रहरीको सबै कुराहरूमा अब गृहमन्त्रीले सोच्नेछ र विचार गर्नेछ र गृहमन्त्रीले नेपाल प्रहरीलाई धेरै शक्तिशाली, सुरक्षा निकायलाई शक्तिशाली बनाउनेछ, हतियारहरूमा सबै कुराहरूमा सुसज्जित पार्नेछ कि उनीहरूको पोसाक देख्दाखेरि नेपाली जनतालाई गौरव र प्रहरीलाई पनि गौरव हुने किसिमको पोसाक नेपालमै तयार गर्ने भनेर वर्तमान गृहमन्त्री सुदन गुरुङले भनेका छन्। उनको कुरा सुनेर आइजिपी नेपालमा पहिलो पटक रोएका छन् र भावुक हुँदै रोएका छन् र यस्तो गृहमन्त्री नेपालमा आजसम्म आएका थिएनन् र हाम्रो बारेमा कसैले सोचिदिएका थिएनन्, तर आजका यी वर्तमान गृहमन्त्री सुदन गुरुङले सोचिदिएको भनेर भावुक हुँदै गृहमन्त्रीको सामु आज आइजिपी रोएका छन् र गृहमन्त्री सुदन गुरुङले आइजिपी र पुलिस प्रशासनलाई धेरै हौसला लिनु र तपाईँहरूको साथमा म छु, तपाईँहरू निर्धक्क भएर अगाडि बढ्नु भनेर सुदन गुरुङले हौसला दिएका छन् र तपाईँहरू बढुवा र सरुवाको बारेमा मसँग बोल्नु नआउनु, तर मसँग नडराइकन अथवा मसँग बोल्न अप्ठ्यारो नमानिकन बोल्न गफगाफ गर्न सक्नुहुनेछ भनेर सुदन गुरुङले प्रहरीका साथीहरूलाई भन्नुभएको छ। र प्रहरीहरू पनि बिना सुसज्जित अथवा बिना तयारी आन्दोलनहरूमा रोकटोक गर्न नजानु, पक्कै तयारी भएर मात्रै आन्दोलनहरूमा जानु, त्यसरी गर्दा प्रहरीमाथि क्षति हुँदैन भनेर आज सुदन गुरुङले भनेका छन्। र सुदन गुरुङले प्रहरीको लवाइ खवाइ र बसाइ र स्वास्थ्य सम्बन्धित सबै कुराहरूको बारेमा आज चासो राखेका छन् र यो कुराले आज नेपाल प्रहरीमा मनोबल बढेको छ र हौसला बढेको छ र नेपाल प्रहरी पनि धेरै राम्रो र धेरै हौसलाका साथ अब अघि काम गर्नेछन् र मनोबल नेपाल प्रहरीमा पनि बढेको भनेर अहिले सबै नेपाली जनताले भनिरहेको अवस्था छ। र नेपालको इतिहासमा पहिलोचोटि गृहमन्त्रीले नेपाल प्रहरीको विषयमा अथवा नेपाल प्रहरीको हरेक कुराहरूमा चासो राख्ने सुदन गुरुङ बनेका छन्। सुदन गुरुङ नेपालमा पहिलोचोटि नेपाल प्रहरीको चासो राख्ने गृहमन्त्री बनेका छन् र गृहमन्त्रीले नेपालको प्रहरी र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सबैमा सुधार र शक्तिशाली बनाउने काम गर्ने बताएका छन्।